आर्थिक वर्ष सकिन एक महिना बाँकी रहँदा अर्थ मन्त्रालयले पुँजीगत खर्च बढेको देखाउन धमाधम रकमान्तर गर्न थालेको छ। सरकारी निकायले आर्थिक वर्षको अन्त्यतिर नियम विपरीत ठूलो रकम रकमान्तर गर्ने गरेको छ। कानुन विपरीत मनपरी खर्च गर्ने प्रवृत्तिमा सुधार हुन नसक्दा वर्षेनी अनियमित तरिकाले रकमान्तर हुने गरेको महालेखा परीक्षक कार्यालयको पछिल्लो प्रतिवेदनले औँल्याएको छ। अर्थ मन्त्रालयले 30वटा आयोजनालाई वैशाख महिनामा मात्रै 2 अर्ब 40 करोड रुपैयाँ रकमान्तर गरेको छ। अर्थ मन्त्रालयका अनुसार वैशाख महिनामा 1 करोड रुपैयाँ भन्दा बढी रकम एउटा आयोजनाबाट अर्कोमा सारिएको छ। नियमानुसार आयोजनाको कुल बजेटको 10% भन्दा बढी रकमान्तर गर्न पाइँदैन। चालु आर्थिक वर्षमा पनि रकमान्तर बढ्दो छ। सरकारले समयमै योजना अनुरूप कार्य नगर्दा आर्थिक वर्षको अन्ततिर रकमान्तर गर्दै विकास निर्माणका काम गर्ने परम्परा चिर्न नसकेको महालेखा परीक्षकको कार्यालयको बुझाइ छ।
संविधानले नै के भन्छ, जेठ 15 गते बजेट किन पेश गर्नु पर्यो हैन सङ्घीय सरकारले, त्यस पछाडि असार 1 गते नै प्रदेश सभाहरूले किन गर्न पर्यो, असार 10 गते नै स्थानीय तहहरूको सभाहरूमा बजेट पेश गर्नुपर्छ भन्ने हिसाब चाहिँ पूर्व तयारी राम्रो गर्नुपर्छ भन्ने दृष्टिकोणले हो हैन। अब यो हाम्रो सरकारी निकायहरूको अलिकति खर्च गर्ने आम्दानी बाँध्ने निकायहरूको चाहिँ पूर्व तयारीमा अलिक समय नपुगेको हो कि भन्ने चाहिँ कुरा देखिन्छ। रकमान्तर विशेषतः पुँजीगत खर्चहरू भएकोहरूमा चाहिँ त्यति धेरै चाहिँ अब गर्नै पर्छ भन्ने छैन, किनकि वित्तीय रूपमा विनियोजन भएको बजेटहरू यो निर्माणसँग सम्बन्धित यसमा 100% चाहिँ कहिले पनि खर्च भएको देखिँदैन।
अर्थ मन्त्रालयका अनुसार यस्तो रकमान्तर भएको रकम सहरी विकास मन्त्रालयमा पैसा खर्च नभएको आयोजनाबाट अर्कोमा 35 करोड रुपैयाँ दिइएको छ। रक्षा मन्त्रालयलाई 38 करोड, सहरी विकास मन्त्रालयकै अर्को एक आयोजनालाई 19 करोड रुपैयाँ दिइएको छ। रकमान्तर भएका अधिकांश रकम विकास मन्त्रालयकै छ। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालय अन्तर्गतका आयोजनाबाट अर्को आयोजनामा रकमान्तर भएको पनि अर्थ मन्त्रालयले सार्वजनिक गरेको सूचनामा उल्लेख छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80मा मात्र 95 अर्ब 29 करोड 74 लाख रुपैयाँ रकमान्तर भएको थियो। त्यस वर्ष विनियोजन भएको कुल बजेट 17 खर्ब 93 अर्ब 83 करोड 73 लाखको 5.31% हो। सोमध्ये 2080 असारमा मात्र 23 अर्ब 10 करोड 65 लाख र त्यसमध्ये असार अन्तिम सातामा मात्र 13 अर्ब 81 करोड 99 लाख रुपैयाँ रकमान्तर गरी विभिन्न शीर्षक उपशीर्षकमा थपघट भएको महालेखाको प्रतिवेदनमा उल्लेख छ।
सुरुमा चाहिँ हामी काम नगर्ने, हाम्रो नेपालीहरूको अलिक कार्य संस्कार पनि सुरुमा चाहिँ पहिलो चरणहरूमा, पहिलो सुरुका समयहरूमा काम नगर्ने, अन्तिममा आए पछाडि काम एकदम धेरै गर्ने, ल ल ल ल बजेट चाहिँ अब फ्रिज हुन्छ भनेर चाहिँ धेरै काम गराउने। त्यसरी गरेपछि वैशाख जेठदेखि पेमेन्टको चाहिँ हुँदै जान्छ, थुप्रिँदै जान्छ, अनि आर्थिक वर्ष असार मसान्त पछाडि त पेमेन्ट गर्न पाइँदैन, अनि सबै पेमेन्टहरू चाहिँ असारमा थुपार्ने के, त्यसले गर्दा असारमा चाहिँ त्यो चाप भएको देखिन्छ। कामहरू पनि स्थलगत रूपमा पनि कामहरू त्यही अनुसार चाहिँ देखिन्छ कि।
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 30 मा आर्थिक वर्ष समाप्त हुनुभन्दा कम्तीमा 7 दिन अगावै भुक्तानी दिई निकासा र खर्चको लेखा अद्यावधिक गरी भुक्तानी निकासा बन्द गर्नुपर्ने व्यवस्था छ। तर उक्त व्यवस्था विपरीत मन्त्रालयहरूले रकम खर्च गरेको महालेखाले प्रतिवेदन मार्फत औँल्याउँदै आएको छ। गत आर्थिक वर्षको कुल खर्च 14 खर्ब 21 अर्ब 32 करोड 70 लाख मध्ये असारमा 2 खर्ब 45 अर्ब 66 करोड 91 लाख अर्थात् 17.28% खर्च भएको छ। सरकारको कार्यतालिका बमोजिम निर्धारित समयमा कार्यक्रम सञ्चालन गरी खर्च लेख्नुपर्ने तथा असारको तेस्रो साताभन्दा पछाडि खर्च एवं भुक्तानी गर्ने कार्यमा नियन्त्रण गर्नुपर्ने सुझाव महालेखाले दिए पनि असार सरकारी निकायका लागि जथाभावी खर्च गरी भित्रभित्र दशैं मनाउने परम्परा बन्दै आएको छ। यस्तो प्रकारको विकृति नहटेसम्म मुलुकमा जति वैज्ञानिक ढङ्गले पुँजीगत खर्च गरिएको शब्दजाल बुने पनि यथार्थमा भने बजेट खर्चमा देखिने व्यथिति र परम्परागत शैली परिवर्तन हुन सकेको छैन। यसले असारमा खर्च हुने बजेट बालुवामा पानी साबित हुँदै गएको छ। क्यामेरा पर्सन सिमसन बराइलीका साथमा जितेन्द्र रसिक, AP1।